नमस्कार, म चन्द्रागिरी नगरपालिका नगर प्रमुख घनश्याम गिरी। हामी यो चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 2 स्थित यस नागढुङ्गाको चेक पोइन्टमा हामीले काठमाडौँ उपत्यकालाई कसरी व्यवस्थित र सुरक्षित गर्न सकिन्छ कोरोना भाइरसबाट भन्ने सन्दर्भमा हामीले यो डिसइन्फेक्टिङ स्प्रे गर्ने, यो भेहिकल इन्फेक्टिङ स्प्रे गर्ने हामीले राखेका छौँ। र यो डिसइन्फेक्टिङ स्प्रेबाट कम्तीमा पनि यो काठमाडौँ भित्रिने सम्पूर्ण गाडीहरूलाई यस मार्फत चाहिँ डिसइन्फेक्टिङ गरेर पठाउँदाखेरि कम्तीमा पनि सुरक्षित ढङ्गले जान सकिन्छ र काठमाडौँ उपत्यकालाई पनि सुरक्षित गराउन सकिन्छ भन्ने मनसायले हामीले राखेका हौँ। र यो सुन्दर यातायातबाट चाहिँ यो सम्पूर्ण व्यवस्थापन र सम्भव र सम्भार काम सुन्दर यातायात प्रणालीले गरेको छ भने नगरपालिकाको तर्फबाट सुरक्षा व्यवस्थापन, पानीको व्यवस्थापन र विद्युतको व्यवस्थापन नगरपालिकाले गरेको छ। र यो नगरपालिकाले सुरु गरेको यस कार्यक्रममा हामीले यसलाई अझ लामो समयसम्म लैजाने हाम्रो लक्ष्य लिएका छौँ र सङ्घ प्रदेश र अन्य विभिन्न सङ्घ संस्थाबाट सहयोग प्राप्त भइरहेको खण्डमा हामीले अझ सकेसम्म धेरै समयसम्म पनि यसलाई चालु अवस्थामा लान सक्ने हाम्रो अवस्था रहेको छ। तर यसमा चाहिँ हामीले अहिले दुईवटा टनलहरू निर्माण गर्न लागिरहेका छौँ। एउटा चाहिँ यो ठुलो गाडीहरूलाई जाने, ठुला गाडीहरूलाई जाने एक प्रकारको टनल छ भने साना गाडीहरू जानलाई अर्को टनलबाट हामी यसलाई काठमाडौँ भित्राउने चाहिँ गाडीहरूमा जाने व्यवस्था गर्न लागिरहेका छौँ। र यो व्यवस्थाबाट कम्तीमा पनि चन्द्रागिरी नगरपालिका काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको यस नगरपालिकामा कम्ती पनि सबै उपत्यकावासीहरूलाई एउटा कोरोना भाइरसबाट पनि सुरक्षित हुने र अन्य विभिन्न दृष्टिकोणबाट चाहिँ सुरक्षित हुन सक्ने वातावरण चाहिँ दायित्व निर्वाह गर्नुपर्ने चन्द्रागिरी नगरपालिकाको पनि रहेको हुँदा त्यो वातावरण तयार गर्नका लागि चन्द्रागिरी नगरपालिकाले आफ्नै स्रोत साधन र विभिन्न सङ्घ संस्था र सुन्दर यातायात प्रणालीको सहयोगमा यो व्यवस्थापन गर्न लागेको। मलाई लाग्छ काठमाडौँ उपत्यकामा प्रवेश गर्ने नाकाहरूमध्ये यो आधुनिक टनेल जुन यो बनाएको छ हामीले डिसइन्फेक्टिङ स्प्रे गर्ने, त्यो चाहिँ पहिलो हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसमा अब आगामी दिनमा अरू नाकाहरू पनि यस किसिमको व्यवस्थापन गर्न सकियो भने कम्ती पनि चन्द्रागिरी नगरपालिकाले गरेको यस कार्यक्रमबाट उपत्यकामा जसरी हामीले सुरक्षित वातावरण तयार गर्न लागेका छौँ, अरू नाकाहरू पनि यस व्यवस्थापन गरियो भने उपत्यका अवश्य पनि सुरक्षित हुनेछ भन्ने हामीलाई लागेको छ। धन्यवाद।
यस्ता टनलहरू हामी काठमाडौँ उपत्यकामा 7वटा निर्माण कार्य गर्छौँ। तर यो निर्माण कार्य गर्नमा हामीलाई नेपाल सरकारले स्थानीय तहले खुलेर उहाँहरूले छाती फुलाएर सहयोग गर्नुभयो भने हामी यसमा खुलेर हामी निर्माण कार्यमा जुट्नेछौँ। तर अब यसमा पनि सुन्दर यातायात प्रणालीले आफ्नै खर्चमा यो अन्दाजी 2.5 लाखमा निर्माण गरेको, आफ्नै इन्जिनियर, आफ्नै प्राविधिक र हामीसित भएको जहाँ सुन्दर यातायातकै एउटा एसएमएल टिम पनि हामीसित प्राविधिक टिम पनि भएकोले त्यो प्राविधिक टिम त्यही रहेको मेकानिकल टिमहरूले नै निर्माण गरेको र हामीलाई यो यहाँ चाहिने आवश्यक सामानहरू चाइनाको बिएके कम्पनीले पनि हामीलाई सुन्दर यातायातलाई उपलब्ध गराइदिएको, त्यो सहयोग र अनि तपाईँहरूको सहयोग मिलेर नै हामीले सार्वजनिक उत्तरदायित्व निर्वाह गर्दै हामीले यो टनलहरू निर्माण छ। यो टनल यस्तो किसिमको टनल चाहिँ सम्भावित अहिले नेपालमा यही नै पहिलो हुनुपर्छ हामीले भेटेसम्म र हामीले हेरेसम्म। र हामीले यसपछि हामीलाई 1 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 3 नम्बर प्रदेश र सम्पूर्ण प्रदेशहरूले तपाईँहरूले छिटोभन्दा छिटो हामीलाई पनि निर्माण कार्य गर्न लाग्ने हाम्रो त्यसको लागि नै 5 नम्बर प्रदेश र 1 नम्बर प्रदेशमा आजै हाम्रो इन्जिनियर टोलीहरू त्यता गइसकेको छ। हामी सम्भावित विराटनगर र केही नाकाहरूमा हामी यसलाई निर्माण गर्छौँ र हामी यहाँ गरेको केही दिनभित्रै हामी काठमाडौँकै किर्तिपुर जहाँ अर्को बेलबाट आउने साना गाडीहरू पनि दक्षिणकालीबाट आउँछन् त्यो गाडीहरूलाई पनि हामी गर्छौँ। त्यो गर्नलाई पनि त्यहाँको स्थानीय नगरपालिकालाई हामीले पटक पटक भनेका छौँ, तर स्थानीय नगरपालिकाले त्यति चासो दिएको देखिँदैन। उहाँहरूले पनि के गर्नुहुन्छ भने आफूलाई पाएक पर्ने ठाउँमा मात्र बनाइदिनुहोस् भन्नुहुन्छ, कसैले लगाउँछ एउटा मार्गमा मात्र बनाइदिन्छ। यो भनेको एउटा सबैलाई सार्वजनिक रूपमा दायित्व निर्वाह गर्ने हो, जहाँ गाडीको बढी फ्लो हुन्छ त्यहीँ नै गर्दाखेरि उपयुक्त पनि हुन्छ र सबैलाई साझा पनि हुन्थ्यो यो, होइन? त्यसरी उहाँहरू जानुभएको छैन। हामी स्थानीय तहलाई हजुरहरू मार्फत पनि के आग्रह गर्छौँ भने तपाईँहरूले हामीलाई केही दिनु पर्दैन, यहाँहरूको रकम हामीले मागेका छैनौँ, रकम हामी यहाँहरूसितबाट माग्ने छैनौँ। तपाईँहरू मार्फत पनि हामी पटक पटक भनेका छौँ। हामीलाई के दिनु पर्यो यहाँले भने जसरी चन्द्रनगर नगरपालिकाले हामीलाई दिएको छ पानी, विद्युत र सुरक्षा र ठाउँ, यति चार चिज उहाँले दिनुभयो भने आफ्नै लगानीमा आफ्नै प्राविधिकको स्रोत साधन जुटाएर केमिकलदेखि सम्पूर्ण हामी आफै हालिदिन्छौँ भन्दा स्थानीय तहहरू किन अहिलेसम्म खुल्न सक्नुभएको छैन? उहाँहरूलाई भन्यो भने बजेटकै कुरा निकाल्नुहुन्छ, पानी दिनलाई बजेट चाहिँदैन होला, विद्युत दिनलाई बजेट चाहिँदैन र स्थान दिनको लागि बजेट चाहिँदैन, सुरक्षा दिनको लागि बजेट चाहिँदैन। तर त्यस्तो कुराहरू पनि उहाँले कोही अचम्म हिचकिचाइरहनु भएको छ। यस्तै विषयमा हामीले उच्चस्तरीय समितिमा पनि कोरोना रोकथाम उच्चस्तरीय समितिमा पनि त्यहाँको उप प्रधानमन्त्री एकदम सकारात्मक हुनुभयो र यहाँ पनि उहाँहरूकै पहलमा चन्द्रगिरी नगरपालिकाको मेयर साहबलाई उहाँहरूले भनिदिनु भएर तपाईँले त सुरु गर्नुहोस् न, त्यति तिनवटा चिज दिनु होला, उहाँहरूले आफ्नै निजी खर्चमा बनाइदिनुहुन्छ सुन्दर यातायात प्रणालीले भनेपछि बल्ल हामीलाई उहाँ मेयर साहबलाई सिडिओ साहब मार्फत कन्ट्याक्ट भएर ल तपाईँहरू जानुहोस्, सम्पूर्ण हामीले व्यवस्था मिलाएका छौँ भनिसकेपछि अनि अहिले आउँदा मेयर साहब अनि त्यसपछि यो वडाको वडा अध्यक्षज्यू चाहिँ यति सक्रिय हुनुहुँदो रहेछ कि उहाँ चाहिँ हामी जति खटेको छौँ उहाँ पनि बसेर आफूले केही गर्न नसके यो गरौँ यो गरौँ भनेर साना बुझ चाहिँ दिइरहनु भएको छ। त्यसरी अरू स्थानीय तहले पनि त्यसरी दिनुभएको भए हामी धेरैभन्दा छिटो टनलहरू निर्माण गर्न सक्छौँ।